Hello guys, it's me Rabin Dhakal Chhetri from Gorkha. Recently अहिले चाहिँ जापान छु। म पनि सन्चो छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा राखेको छु। र आज चाहिँ फेरि नयाँ भ्लगको साथसाथै उपस्थित भइसकेको छु। र आज चाहिँ के को भ्लगको छ भने चाहिँ अब युट्युबबाट आएको इन्कमको स्यालेरीदेखि लिएर सबै कुराहरू इन्भल्भ गरेर चाहिँ यो भिडियो एउटा बनाएको छु। अनि अस्ति 2.5 लाख निकालेको चाहिँ पैसा निकालेको भिडियो चाहिँ फोन रिसेटको कारणले गर्दा हाल्न पाएन। अनि अहिले चाहिँ म यो कहाँमा आएको छु, मेरो बहिनी सानो बहिनी चाहिँ यो कहाँमा आएकी छिन्। अनि उहाँलाई चाहिँ भेट्नलाई म यो कहाँमा आएको छु। अनि आज पुरै पानी परिरहेको छ, हेर्न सक्नुहुनेछ सबै यो पानीको कारणले गर्दा पुरै पानी परेर चाहिँ एकदमै ठुलो पानी परिरहेको छ। अनि मसँग चाहिँ छाता छ, कम्पनीबाट चाहिँ आज एउटा उठाएर लिएर आएको, यो कसको छाता हो होइन थाहा छैन, उठाएर लिएर आएको छाता हो होइन, हेर्न सक्नुहुनेछ सेतो छाता। यो चाहिँ बहिनीलाई फेरि म प्रेजेन्ट दिँदैछु। अनि गाइज, अनि अहिले चाहिँ म यामातो स्टेसन आइपुगेको छु। यामातो स्टेसन आइसकेपछि यहाँ चाहिँ अब सुदीप भाइलाई चाहिँ म भेट्ने छु। सुदीप भाइको म गएर एकछिन यसो आराम गरेर सुतेर चाहिँ त्यहाँ चाहिँ खाएर अनि फेरि निक्लिने छौँ। अनि त्यस कारणले गर्दा चाहिँ अब त्यसपछि चाहिँ अनि नेपाली रेस्टुरेन्टमा गएर खाना खाने प्रोग्राम छ। अनि त्यसपछि फेरि अनि म्याक जान्ने, म्याक खान्छु भनेर सानी बहिनीले भनेको छिन्। अनि म्याक पनि लगिदिनु छ होइन सानी बहिनीलाई, सबै कुराहरू उसको सबै कुराहरू पुरा गरिदिनु छ। गाइस त्यही हो, अब हेर्दै गर्नु होला, लाइक सब्सक्राइब सेयर सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला। अनि के कस्तो हुन्छ सबै कुराहरू बिस्तारै देखाउने छु। अहिले चाहिँ म टक्क एक्जिट पोइन्टमा चाहिँ एक्जिट उमा झरेको छु। अनि यहाँबाट एक्जिट भइसकेपछि चाहिँ अब सुदीप भाइलाई म भेट्ने छु। अनि सुदीपलाई भेटिसकेपछि अनि ठ्याक्क उसको रुम गएर होस्टेल गएर चाहिँ सुत्नेछौँ। त्यसपछि चाहिँ अनि 10 बजेतिर चाहिँ उठेर खाना खान गइनेछ। It's okay, हेर्दै गर्नु होला, सबै कुराहरू म इन्भल्भ गरेर हाल्नेछु। खाना पैसा सबै पैसा यसले खान्छ गाइस, हेर्न सक्नुहुनेछ है। टक्क कति पैसा 736 रुपियाँ गइसकेको छ अहिले आउँदैमा है, हेर्न सक्नुहुनेछ। अनि अब चाहिँ सुदीपलाई भेटिसकेको छु। सुदीपले फेरि यहाँ 200 रुपियाँको छाता ओढेर चाहिँ ओ आएको चाहिँ हो, अलि भएन टाउको मात्रै होइन नि पुरै हो। म चाहिँ आफ्नै गाउँमा पनि चिनेन। अहिले चाहिँ ट्याक्क सुदीपलाई भेटेर अब पुरै पानी परेर रहेछ त हौ, कम्पनीबाट छाता उठाएको नि काम लाग्यो। टक्क अब चिया खाने प्रोग्राम छ गाइज होइन, चिया खाएर चाहिँ टक्क एकछिन सुत्ने भनेको। अब त्यस्तै हो, सुत्ने त यहाँ पछि त्यस्तै हो, सुत्न पाइँदैन। अब थापा कता साँच्ची थापा सुतिरह, थापाको चाहिँ एकदमै नेचुरल लाग्यो गाइज होइन। थापा एकदिन भेट्नु होइन। अनि थापा चाहिँ मसँग टिकटकमा पनि फ्रेन्ड छ, तर हाम्रो बोलचाल चाहिँ त्यति धेरै नभए तापनि मलाई माया लाग्छ थापाको। ए थापा र सुजुका चाहिँ एउटै क्लासमा अरे। अनि हुन त हो, ऊ पनि देखेको थिएँ मैले होइन, त्यो भिडियोहरू पनि आएको थियो। It's okay. अब पानी पनि यार बेलाको बेला पर्छ क्या अब। यो चाहिँ यो कहामाको सानो गल्ली हो गाइज, होस्टेल जाने गल्ली। धेरै मान्छेहरू चाहिँ योगदान दिने मान्छेहरू चाहिँ यहाँ बस्दछन् होइन, यो एरियामा चाहिँ धेरै नेपालीहरू बस्छन्। अनि त्यही हो गाइज, अब अरू चाहिँ केही छैन, त्यस्तै हो। हेर्दै गर्नु होला गाइज, अनि लाइक सपोर्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। म होस्टेल आइपुगेको छु, सुदीपको होस्टेल। अनि यहाँ चाहिँ के लेखेको रहेछ भने यो payment method please prepare cash, the landlord will collect it in each room भनेर लेखेको रहेछ। हामीले चाहिँ छोटो अकारानाइ है, अनि एगो दाइजोबु। अनि यहाँ सक्नुहुन्छ, यहाँ चाहिँ टक्क जुत्ता राख्ने ऱ्याकहरू छ भने, अनि रुम हेर्न सक्नुहुन्छ यतापट्टि। धेरै नबोल्ने मान्छे सुतिरहेछन्। र डन हाई हाई जहाँ पनि आयो, अब जापान आउँछ जहाँ पनि हाई। अनि यहाँ चाहिँ सिसिटिभी म्याक्सिमम् यहाँ सिसिटिभी चाहिँ छ है सबै होस्टेलमा, यो चाहिँ हेर्न सक्नुहुनेछ। अनि यहाँ आएर चाहिँ यता किचन रुम हेर्न सक्नुहुनेछ। यो किचन हो, लास्टै सानो क्या होइन, हाम्रोभन्दा चाहिँ लास्टै सानो हो होइन। किचन हेर्न सक्नुहुनेछ। अनि यता आएर बाथरुम हेर्न सक्नुहुन्छ, यो चाहिँ सानो छ। अनि टोइलेट छ, यो चाहिँ सानो बस्न नि अलिक गाह्रो, अनकम्फर्टेबल गाइस। अनि यहाँ चाहिँ बेसन छ होइन, हेर्न सक्नुहुनेछ है त गाइस। यो चाहिँ योकोहामा आजिया गएको सबै होस्टेलहरू हो, सबै होस्टेल यस्तै छ है। सानो सानो रुम, सानो बेड, दुईजनाको चाहिँ। हेलो गाइस, शुभ बिहानीको साथसाथै अहिले फेरि पनि पानी परिरहेको छ। अनि अहिले चाहिँ हामी ठक्क फेरि नेपाली खाना विथ दाल भात अनि मासु खाना चाहिँ गइरहेका छौँ, खारे राइस।
खारे राइस, खारे राइस।
अब चाहिँ हामी ठक्क गएर होइन म
यहाँ चाहिँ हामी नेपालबाट ल्याएको अचार छ
त झोला अचार छ गाइज होइन, अनि कोसेली, अनि त्यो गएर खाने।
कोसेली।
अनि पानी पनि हामीले फेरि अब त्यो बाहिरको खाँदैनौँ कि, यहाँ जापानमा हुन्छ नि त, जहाँको पनि खान मिल्छ भन्छन् क्या, टोइलेट बाथरुम जताको पनि खान मिल्छ भन्छन् होइन। तर हामी त्यस्तो छैनौँ क्या, फेरि हामी त्यो खाँदैनौँ। हामी चाहिँ टक्क कम्बिनी 7-Elevenमा किनेर खाने गरेका छौँ। अनि फेरि पैसा पर्दैन हामीलाई चाहिँ गाइज, त्यही हामीलाई पैसा पर्दैन, मात्र कागज भयो भने चाहिँ एउटा। अनि त्यो चाहिँ अब छ कागज, हाम्रो लाइसेन्स छ, लाइसेन्स छ। अनि लाइसेन्स चाहिँ गएर दिने, अनि देखाउने, अनि त्यहाँबाट खाने हो। त्यो लाइसेन्स हुनुन्जेल चाहिँ खान पाइन्छ। अनि त्यो भएपछि फेरि अनि त्यही हो, जापानतिरै सरिन्छ जापानिज पानीमा। टक्क अहिले चाहिँ हामी टक्क यो चाहिँ कहाँको भने नेपालमा चाहिँ ट्याक्सी हो है, ताकसी आयो।
उताबाट गाडी आउँछ।
सो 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 छिटो छिटो छिटो, यहाँ त फेरि हान्न सक्छ गाइज। ए यहाँ ऐना छ गाइज होइन, यो ऐना हेर्ने नेपालको जस्तो ऐना हो। यहाँबाट यता होइन, त्यही त नि। अब हामी ओडार चढ्नुपर्छ होइन। ओइ तिमीले साँच्ची उता पैसा दिँदैन ओपन भिजामा
त्यसको
एप्लाई गरेको यताउति क्या?
पहिला पहिला दिएको थिएन मैले त, दाइहरूले त्यो भिजाएर मलाई थाहा
ए अन्त दिएनन् होला।
ल्याएर दिँदा मेरो बाह्र लाग्यो दाइहरूले नि
यस्तो हो क्या, जहाँ पनि अब हामी जस्तो सोझा सारालाई ठग्छन् क्या गाइज।
एउटै मान्छे टिकट लिएर आयो
ल्याएर ए बाबु, यो गाडीमा सुरज भाइहरूलाई पनि फोन गर्न पायो भने त अहिले है। खै कहाँ गयो? अनि उसले कतिवटा काम गरे हो अहिले, के अरे के भन्छ अरे त्यो सुरज होइन, अर्को भाइले।
सुरजले अमृत दाइले दुईटा
दुइटा काम गरे के के लसुन र अनि
पिपुलले
अमृत है। यता बेड मेकिङ पाउँछ कि टोकियो जाने? बेड मेकिङ पाउँछ हे।
पाउँदो रहेछ।
अनि तिमी पनि गरे भयो नि त कुराहरू।
अस्ति मैले
ठिक छ, गाह्रो छ गाइज होइन, जापानमा चाहिँ काम पाउनको लागि लास्टै गाह्रो छ होइन। अनि त्यही हो, अब काम पायो भने पनि डरै डर छ क्या यहाँ। अब यो पछि अब देखाइदिने हो भन्ने डर एउटा होइन। रिस्क नलिए पनि नलिए केही पनि हुँदैन क्या गाइज। तपाईँको एउटा कामले होइन तपाईँले खाना मात्र पुग्छ होइन, खाना बस्न मात्र पुग्छ क्या। अनि तपाईँलाई गएको फीदेखि लिएर सबै फी चाहिँ घरबाट हाल्ने पर्ने बाध्यता नै हुन्छ क्या होइन। अब हुनेले त हाल्छ, नहुनेले त हार गुहार होइन, जे अलिक गाह्रै छ। त्यस कारणले गर्दा चाहिँ अब टेक अ रिस्क होइन, गेट रिस्क के टेक रिस्क गेट मनी भने जस्तो त्यो हुन्छ होइन गाइज। अनि यहाँ चाहिँ गएको फीदेखि लिएर सबै हाल्नुपर्छ। सक्दै यहाँ चाहिँ सुदीप टक्क छाता ओढेर। अनि कस्तो हुँदैछ त जापान लाइफ?
टक्क होइन, पुरै पुरै त्यो हेल्प बसमा पाउने जस्तो छाता है नेपालको।
कस्तो हुँदैछ जापानको लाइफ?
जापान लाइफ अब पहिला पहिला सुरु सुरुमा पैसा लिएर आउँदा त रमाइलो थियो, अहिले कमाउनु थालेपछि दुःख लाग्छ होइन।
होइन यस्तो हो क्या, पैसा कमाउने 2 लाख 3 लाख हुन्छ, अनि कति दिनको लागि टिक्छ भन्ने कुरोले म्याटर गर्यो क्या।
अब हामी जस्तो यताउता हिँड्ने यसो रमाइलो गर्ने मान्छेलाई त यहाँ बिजोग छ नि, पैसा सकिन्छ गाह्रो।
त्यही हो गाइज होइन, जापान आएर चाहिँ रमाइलो गर्छु होइन गर्छु भनेर नसोच्नु होला। अनि जति पनि साथीहरू हुनुहुन्छ, अब म जापान गएर एकदमै मजाले अब कमाउँछु, 2 लाख 4 लाख कमाउँछु, बचिहाल्छ नि, म त केही खर्च गर्दिनँ भन्नुहुन्छ होला।
आज मेरो 27 तारिक 2 लाख आएको गाइज, आज 7 तारिकमा ठ्याक्कै दुई मान
7,000 ए दुई मान 2 लाखको दुई मान भयो बाँकी रह्यो गाइज होइन। यस्तै हो गाइज, यस्तै हो, गाह्रो छ, हल्लिचल्ली गाह्रो छ गाइज, जापानमा एकदमै दुःख छ। अब होइन, अब अहिले आउने आतरासी भाइ बहिनीहरूले होइन दाइ काम लगाइदिनु एकदमै गाह्रो भयो, काम लगाइदिनु भन्छन् होइन। तर हामीसँग आएकोहरूले पनि अहिले ब्याङ्क क्यास नपाएर एकदमै धुरो धुरो रुन परेको अवस्थाहरू छ क्या होइन। ब्याङ्क क्यास अहिलेसम्म नगरेको पनि देखिन्छ यहाँ होइन। अनि कृपया उहाँहरूले जो जसले पाउनुहुन्न, पाउनु भएको छैन, छिट्टै पाउनु हुने आशा गर्दै र भगवान्
पाउनु भने छिट्टै छिट्टै हाकेन आइडी बनाइहाल्नु होला।
हाकेनारी बनाउनु होला अनि काममा च्यान्तो जानु होला। अनि कस्तो हो भने तपाईँहरू चाहिँ अब काममा जाँदा चाहिँ अब कसैले हेरेको छैन, केही कसैले केही भनेन भनेर चाहिँ काम अलिक ढिलो ढिलो गर्ने, अलिक ठग्ने टाइपको गर्नुहुन्छ होला। त्यस कारणले गर्दा चाहिँ अलिकति काममा बोलाए पनि एक दिन बोलायो अर्को दिन नबोलाउने टाइपको हुन्छ होइन। अब त्यहाँ चाहिँ के हुन्छ भने तपाईँहरूले काम गर्दै गर्दा चाहिँ अब माथिबाट सिसिटिभी हेर्ने छुट्टै एउटा शाखा हुन्छ होइन। त्यो शाखाबाट चाहिँ तपाईँहरूको च्यान्तो सिसिटिभी हेरिरहेको हुन्छ। अनि तपाईँ के गरिरहनु भएको छ, तपाईँ कहाँ गइरहनु भएको छ, तपाईँले चाहिँ टोइलेट जानुभयो भने कति मिनट अगाडि जानुभयो र अनि कति मिनटमा निक्लेर आउनुभयो भन्ने कुराहरू सबै निहालेर हेर्छ। त्यस कारणले गर्दा थकाइ लाग्यो यताउति भने टोइलेटमा गएर विश्राम नगर्नु होला कृपया। होइन नागढुङ्गाको वडा छ है गाइस, हेर्न सक्नुहुनेछ। नागढुङ्गाको वडा प्रचण्ड के अरे उसले केपीले चाहिँ उ गरिसकेको छ, ओपन गरिदिइसकेको छ, हेर्न सक्नुहुनेछ गाइस। यो नागढुङ्गाको वडा हो। यहाँ चाहिँ एकदमै रमाइलो छ, एकदमै गाडीहरू कुदिरहेका छन्, मान्छे मारिरहेको छ गाडीहरू, हेर्न सक्नुहुनेछ।
हेर्नुहोस् हेर्नुहोस् फेरि आयो, हेर्नुहोस् सुरुङको अवस्था।
हेर्नुहोस् हेर्नुहोस्, एकदमै रमाइलो छ गाइस। हेर्नु सुरुङको अवस्था एकदमै ठुलो र लामो छ गाइस, ठुलो र लामो एकदमै। यो चाहिँ हाम्रो केपी बाले चाहिँ उ गरिसक्नु भएको छ भने नेपाल धेरै अगाडि बढिसकेको छ गाइस, नेपाल धेरै अगाडि बढिसकेको छ।
नेपाल धेरै अगाडि बढिसकेको छ। देब्रेपट्टि साइकल लाइन छ भने दाहिनेपट्टि मान्छे हिँड्ने।
लाइन छ यहाँ चाहिँ। अब एकदमै पानी परेको बेलामा चाहिँ अनि आएर बस्ने ठाउँ एउटा हो। अनि एउटा चाहिँ लाइन, यो लाइन हेर्न सक्नुहुन्छ, एउटा मान्छे हिँड्ने लाइन छ भने अर्को चाहिँ अनि साइकल हिँड्ने लाइन छ। साइकलमाथि मान्छे नै हिँड्न पाइन्छ,
मान्छे माथि हिँड्नु पाइँदैन।
मान्छेमाथि हिँड्न पाइएन, साइकलमाथि चाहिँ हिँड्न पाइयो गाइस होइन। त्यस्तै हो गाइस, गाह्रो छ। अनि त्यही हो।
न्यानो कुरा
अनि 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 अरू गाइस हेर्दै गर्नु होला है त। अहिले चाहिँ म टक्क आजिया घाटको नजिक नजिक आइपुगेको छु। के पुल रे यो,
मान्छे
मोतुमाची पुलमा आइपुगेको छु गाइस।
त्यो हाउडा
अनि हौडा
हाउडा।
हौडा पुल रे है गाइस, हौडा पुल गाइस हेर्न सक्नुहुनेछ। हौडा पुल अब यहाँले डिस्टर्ब होला गाइस होइन एकदमै।
यहाँबाट हामीलाई ठ्याक्कै 21 किलोमिटर रहेछ।
हाने त 21 किलोमिटर छ गाइस होइन। अनि यहाँ चाहिँ स्कुटर हेर्न सक्नुहुन्छ, नेपालको जस्तो लगभग नेपालको जस्तो देखिन्छ होइन। अनि यहाँको चाहिँ फेरि मोडिफाई जस्तो पनि गर्न पाइन्छ होइन, नेपालमा चाहिँ पाइँदैन भने यहाँ चाहिँ मोडिफाई जस्तो पनि गर्न पाइन्छ। अनि त्यही हो गाइस। अनि आज चाहिँ बहिनीलाई, सानी कान्छी बहिनीलाई भेट्न आएको छु। अनि कान्छी बहिनीलाई भेट्ने साथसाथै अनि टक्क युट्युबको पैसा निकाल्ने अनि सबै कुराहरू आजै एउटा उयो गर्ने भनेर आएको। अनि गोल्डन विकको लागि, गोल्डन विकको मनाउनदेखि लिएर सबैको एउटा मेसो मिलाएर आएको छु। अनि फेरि बेलुका काम छ गाइज होइन, बेलुका यतैबाट जानुपर्छ टोकियो होइन, टोकियो काम छ, काममा जानुपर्छ गाइज होइन। अब त्यही हो, गाह्रो छ, गाह्रो देश नै होइन। अब त्यही हो, अब के भन्नु, अब धेरै त भन्न नि अब थाकिसकेँ होइन। अब टक्क पैसा आएपछि तपाईँहरूलाई म पैसा देखाउने छु। अनि भिडियो हेरेर लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि केही अब नदेखाऊँ है, बुली चापेर कुरे गाइज होइन भन्छ।
मायाको टिभी हेर्नु बुले चापेर पुगिहाल्यो।
ए यो गाइज होइन एकदम पानी परेको छ, अब लगभग चिसो चिसो हुँदै आइसकेको छ जस्तो चित्त पनि। त्यही हो गाइज, गाह्रो छ। अब अहिले चाहिँ हामी टक्क अनि कान्छी बहिनीलाई चाहिँ यसो अलिअलि कोसेलीहरू यताउति लगिदिउँ भन्ने लागिरहेको छ।
यता लगाइदिनु
त्यही हो गाइज होइन, यो दुईजना त्यो घाना मिठो हुन्न।
खाइदिने अर्को मिठो हुन्छ।
खै त
अलमन्ड खाऊ
होइन यो लग्ने,
मिन्टा
यो मिठो हुन्न पन अर्को मिठो यो यहाँ अर्को छ क्या ओरेन्ज यो
ए रातो यो मिठो हुन्छ।
यो
मैले त यो खाने हेरेको
खाँदा चाहिँ खानु भयो नि अब सबै चक्लेट हो। अब यता आयो, यता चाहिँ रामेनहरू होइन। मै कुन
पसिना खाएको के हो यो?
त्यो ऊ होला रामेनहरू बेन्तोहरू नि ल्याउ ल्याउ न।
बनाना यो नेपालमा हुँदा खाएको होला, अहिले हरायो नेपालमा। यो चाहिँ के हो? अङ्गुरको के हो यो? जुस हो।
जुस होला। लेमन टी हो यो।
फुपूहरू पनि लैजानु पर्ने होला।
फुकुरो
झोला लेखेन होला।
कस्तो सबै टी मात्र छ क्या यहाँ त।
हो मन पराउँदैन नलाउने आरुको रहेछ एउटा।
अब ऊहरू चिप्सहरू थियो होइन र, चिप्सहरू गाइज होइन। अब त्यति धेरै चाहिँ आइटमहरू देखिनँ मैले होइन, यहाँ धेरै आइटमहरू चाहिँ।
चामे रहेछ, चामे
चिप्सहरू यति नै मात्र हो क्या हो?
छैन।
अरू यहाँ के हेर, अरू सानो पो छ
त्यहाँ पल्लोमा पनि छ सेभेन लगाउने होला।
के पो छ? हजुर कान्छी बहिनीलाई चाहिँ टक्क कोसेली लिएर जाँदैछु। पैसा त नदेखाउँ फेरि कति हो के हो भन्ने कुरो होइन, फेरि रिसाउँछिन् बहिनी।
यहाँभित्र के छ? बटन थिच्यो त भने पानीको बोतल काटा काटा गरेर रहेछ।
कुन
म बटन थिच्यो भने त भन्छ टक्क निकेसीको पनि पाइन्छ गाईको लागेको
ए तर यो नासी हानिदिने हो यो?
पर्दैन भयो, खान्छ नि त्यहाँ नउठेर।
ए मैले दसैँ आयो भने मेरो बहिनीले ल अर्कोचोटिबाट चाहिँ आश नगर्नु पहिलोचोटि भएर। दसैँ त हो के भयो त। ओ गोमिने
हिँडेर
गाइस टक्क बहिनीलाई चाहिँ मैले कोसेली किनेर ल्याइसकेको छु। यो चाहिँ बहिनीको कोसेली हो, हेर्न सक्नुहुनेछ है। अब यहाँबाट जाउँ नि, यहाँ अगाडि चाहिँ हो बहिनीलाई ठ्याक्क देखिन्छ है। अब त्यही हो, हेर्न सक्नुहुनेछ है। अब मेरो कान्छी बहिनी पहिलोचोटि जापान आएकिन्, अनि यसो कोसेली पनि लिएर गइदिउँ भन्ने। यो त्यही होइन है, ऊ त हो नि है होस्टेल। तिजरको होस्टेल चाहिँ यो हो होइन, त्यो सुजुकाहरूको चाहिँ। अनि उसको चाहिँ अहिले टाढा अलिक यहाँबाट 2 मिनट छ भन्ने सुनेको थिएँ। त्यही हो, अब भित्र जान पाइँदैन अरे। पहिला त लम्बा हामी छिरेको थियौँ, अब अहिले चाहिँ पाइँदैन अरे।
क्यामेरा
उही ठाडो यहीँ रहेछ त क्यामेरा त अहिले त। अँ यो कुन होइन, यतापट्टि घरको हो त। हाया कोमिनासन
छाता नि उसो भयो भने नआउने रहेछ है छाता नि।
एक्साइटेड। ए बाउ लौ न बाउ लौ न बाउ
आउनु मिल्दैन भने होइन।
ल्याएर मेरो कान्छी बहिनी ल्याएर पहिलोचोटि जापान आएकिन्, दाइ म यहाँ बस्दिनँ भनेर र रुम देखेर होइन ल्याएर। कस्तो लाग्दैछ त जापान?
केही लागेन मलाई।
ल ए राख, सब तिनजना बाँडेर खा है, सुजुका त ऊ
मलाई खानेकुरा ल्याइदिए।
ल तिनजना बाँडेर खा।
दाँत कुल्ला पानी छैन होला यहाँभित्र पानी।
ए अँ पानी देऊ त, पानी देऊ न, कहाँ 7-Eleven पानी यार।
झोला ल्याइदिए।
अँ उहाँ हो त्यसमा
त्यहाँ त्यो सानो झोला, त्यहीँ बाहिर सानो झोला
ए
खोइ।
यहाँ त कटोली एकचोटि उसलाई के अरे कमललाई दिए ल, कमलको बुढी यही हो,
यसरी बस्छ है कमललाई।
कमल बुढी। यहाँभित्र जान पाइँदैन गाइज होइन, यो चाहिँ गर्ल्स होस्टेल हो।
के भयो त?
अरू पनि चाहिन्छ भने भन, म निकालिदिन्छु यस्तो पाइन्छ।
ल्याइदिनु नि।
ऊ छ
नभन्नु है, जे पाइन्छ नभन्नु है,
सुन्दरी मेकअप गरेर टक्क। हाम्रो कसको बुढी रे?
नभन्नु न के
कमल के रे? कमलपुरी नेपाल रे।
कम्मर पनि
टक्क गाइज अहिले चाहिँ हामी के अरे नेपाली रेस्टुरेन्ट जाँदैछौँ, अनि त्यहाँ गएर चाहिँ टक्क अब खानासाना खाएर चाहिँ मेरो चाहिँ
म नि नेवारी बिहा थिएँ, बहिनी सुरानी गर्दै भन्दा मान्दैन।
दिदी राम्री दिदी होइन बहिनी हो, सबै बहिनी हो।
अरे
यिनलाई चाहिँ झुकेर पा हो।
बाजु भन्दा मान्दैन। अहिले पहिले भेटेको आफ्नो बाजु बनाउनु बर्बाद हो नि।
के त्यही पहिला के त्यही रमोलामा जाने हो? अनि यतिकै खाऊ त तिमीहरू। अनि यो कहाँमा जाने हो?
यो कहाँ जाने है, कहाँ जाने? हिँड्न त नआउनु
कावासाकीमा पनि छ।
कहाँ हो, कहाँ हो?
हुन्छ।
कति टाढा हो?
छातातिर
अब बोल्ने साथी पाइहाल्यो नयाँ।
बोलेर त बोल्दैन नि यिनीहरू।
बुझ्दैन
भिडियो नगर्नु न, भिडियो नगर्नु कि कस्तो रहेछ।
बोल्दैन। नेहार्नीको अनुहारै है थोरै कमले
त्यो नेवारले गिलास समातेर हात थाहा है
जाँड खाइरहेको गाइज होइन, हेर्न सक्नुहुनेछ। यहाँ चाहिँ जापान आएको आतारासी स्टुडेन्टहरू।
जेरी पनि बनाएर खाएको अस्ति जेरी कस्तो हुँदैछ जेरी? मिठो हुन्छ। नेपाली साइकल जेरी।
तपाईँको होटलमा मन्दिर
इचिबान ह्यान्डसम इन के अरे तिमीहरूको गएकोको नाम के अरे?
यो सबै
आजिया इचिबान
आजिया गएको।
त्यहाँ रेस्टुरेन्टमा काम गर्ने सुरजलाई भन्नु पऱ्यो त्यहीँ टाढा आएपछि त त्यहीँ।
सामु
चाय लो, चाय लो भाइ,
पाएँ।
चाय चाय
अब रक्सी भने कि
ल खानु पाइ।
त्यो सानेपछि पिउनु पर्छ क्या।
दाइ बहिनी बहिनी पनि जहाँ गयो म ठाडो पारिहाल्छु फेरि।
त्यही
टक्क हामी चाहिँ यो कामा Nepal spicy Asian restaurant grand menu यो चाहिँ होइन, टक्क हेर्न सक्नुहुन्छ।
मटन मटन माटन
आज चाहिँ टक्क मटन खाना चाहिँ हामीले खाँदैछौँ, नेपालको एकदमै याद र
माटन सी आतासी
ल्याएर यहाँ चाहिँ फेरि हेर्नु।
चिकन चिकन म हाकेन।
दाइको रेस्टुरेन्ट हो टक्क, एकदमै मिठो सर्भिस र अनि एकदमै छिटो छिटो सर्भिस, एकदमै मिठो खानाको साथसाथै अनि ओइसी होइन, टेस्टी ओइसी सबै होइन, हेर्न सक्नुहुनेछ एकदमै। यहाँ मैले त बास्नाले थाहा पाउँछु क्या गाइज होइन, म चाहिँ यो मेरो सेकेन्ड टाइम हो, फर्स्ट टाइम चाहिँ एकदमै मिठो थियो।
यो चाहिँ जापानको पहाडको भेडाको मासु हो, खसीको होइन।
के को रे
जापान पहाडतिरको लेकतिरको भेडा,
लेकतिरको भेडाको मासु हो।
फुजीको मुनतिरको भेडाको मासु हो यो।
ए अँ
खानु सुरु
ल सुरु गरौँ है भन त उमा नियोङ्गोमा।
खाएन भन्नु।
तातो
इतादाकिमास भन्नु चाहिँ के हो नि? इता त हो नि?
यसो गरेर यता गर्नु, एउटा हातमा त मिल्दैन, दुईवटा हातले यता।
भन सुरु सुरु।
घोडा डगाई
भोलिको टेस्टमा के के आउँछ अरे तिमीहरूको पहिला?
जोताइ गोडाइ
जोताइ नै आउँछ,
जो त
हलो गोरु
हलै आउँछ।
अब के अरे
पार्टी लगाउँछ।
के अरे तिम्रो बुढाको नाम?
होइन त्यो के जनवरी फेब्रुअरी तल्लोबारी माथिल्लोबारी सबै आउँछ है।
जनवरी फेब्रुअरी तल्लोबारी माथिल्लोबारी हलो जुवा अनि केराबारी
तल्लोबारी माथिल्लोबारी केराबारी
कोको सोको आसोको
मकैबारी।
मकैबारी।
कोचिरा सोचिरा आचिरा।
अनि के अरे उनी अनि के अरे के भन्छ अरे
कोरे सोरे आरे मारु तेन तेन
कोरे सोरे आरे सोनो
के अरे बुढोको नाम कमल समल धमला कमल आना
कमल हाना
रबिन
अनि
अनि रिचार्ज सबै आउँछ।
के अरे कमल हलो
कमल कमलहरू आउँछ।
वाइफाईको रिचार्ज।
कमलको हलो।
के हो नान्ने
त भोलि एकै शब्दमा ऊ भयो क्या। के भन्न चाहनुहुन्छ तपाईँ?
म यिनीहरूको भिडियो नहेर्न भन्न चाहन्छु।
ल हेरिसकेपछि हो क्या लास्टमा।
सुरुमै भन्ने हो नि त।
गाइज अहिले चाहिँ हामी खानासाना खाएर टक्क चाहिँ अब हामी पार जाँदैछौँ। यहाँ चाहिँ बुढाबुढीहरू छन्, हेर्न सक्नुहुनेछ। अनि यहाँको चाहिँ एक सेनपाई दिदी यहाँ हुनुहुन्छ। सेनपाई दिदीले चाहिँ सबै कुराहरू देखाइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। यहाँ सबै कुराहरू उहाँ के हो हेर त, उभ्यो उभ्यो नि त मान्छे के हो, के गरे त?
मान्छे हो क्या बस्छ
सधैँ त्यतिकै बस्ने हो किन?
बाटो खै के थाहा त मलाई।
ओइ त्यत्तिकै बस्ने हो सधैँ?
के अरे यहाँ जेन्टोमा भात हाल्नु पुगेन यति मिलाउँछ।
ओइ यता हो म्याक खाना अरे, म्याकमा आएर पाइन्छ भनेको
छिटो खाइहाल।
थियो। बिस्तारै खाने।
आज खाने हल्का खाइदिनु न, घर लाने हो, खाजा लानुपर्छ कि है गोजीमा हालेर झोला छोडेर आएर पनि मेरो गोजी पनि छैन, लैदिने हो बेलुका खाजा हुन्छ क्या। त्यत्तिकै हाल्ने के हुन्छ त है। लेमन टिका
टोपी माग्यो टोपीमा राख्नु, टोपी माग्यो टोपीमा राख्नु, टोपी मागेर टोपीमा राख्नु।
यसरी होइन, यसरी डबल लाउने कि अनि
कस्तो हो क्या नसुने
फेरि बिजी यहाँ, बिजी देशने
माक्स हो त, माक्स जाने नि हुन्छ।
हेलो,
के भन्दा भन त, भ्लगर होइन, न्यू भ्लगर इन टाउन होइन, उसले पनि एउटा भ्लग बनाउने रे अबको आउने जेनेरेसनमा।
फलो गरिदिनु होला।
अनि के हो नाम के राख्छ भने सब्सक्राइब पुष्पा शाह युट्युब च्यानलमा गएर सबैले सब्सक्राइब लाइक
पुष्पा शाह। पछि पछि गएर आइफोन किनेपछि
पछि आइफोन किनेपछि चाहिँ गरिदिनु होला है। गाइस जति पनि साथीहरू हुनुहुन्छ मलाई माया गर्ने सबैजनाले चाहिँ उहाँलाई चाहिँ वेटिङ लिस्टमा बसिदिनु होला अहिले चाहिँ।
अहिले चाहिँ वेटिङ लिस्टमा बसिदिनु होला।
अनि उहाँको भ्लग पनि सब्सक्राइब गरिदिनु होला होइन। अलि पछि आइफोन किनेपछि चाहिँ उसले भ्लग बनाउने रे। अब त्यही हो गाइस। अनि यहाँ हेर्न सक्नुहुन्छ अर्को भ्लगर यहाँ आन्टी
मैले त्यही सुने।
म नि आइफोन आएपछि बनाउने
आइफोन आएपछि पुनि। अनि तिमी चाहिँ भ्लगर बन्दिन भन्ने त
म त भ्लगमा यसो त्यो भिडियोमा कन्टेन्ट बनाउने मान्छे हो नि त।
कन्टेन्ट
1 रुपियाँको फोन मात्रै छ, 1 रुपियाँको फोन मात्रै छ।
कन्टेन्ट चाहिएन यसो
1 रुपियाँमा फोन छ। अनि यो फोनलाई थाहा हाम्रो गएको
होइन। राजन के अरे
ब्याकग्राउन्ड छ नि त अरू।
त्यही राजनले ठगेछ क्या यिनीहरू।
ल
म पनि बलरमा त खुला
हो। अनि अरू भन्दै नयाँ के छ त? अनि जापान कस्तो हुँदैछ?
एकदम अनएक्सपेक्टेड।
तिम्रो बुढालाई इन्फर्मेसन पठाउनु
अनि तिमीले तिम्रो बुढालाई ज्वाइँलाई के अरे ज्वाइँलाई यो भ्लगबाट यो भिडियोबाट के भन्न चाहन्छौ?
के भन्न चाहन्छु
I miss you
ल अनि बुढालाई मात्र हो कि अरूलाई नि?
सबैलाई।
सबैलाई। अनि सबैलाई एकदमै मिस गरिरहेछ उसले। कृपया जो जसले भिडियो हेरिदिनु भयो
अहिले भर्खर वेटिङला।
उहाँको बुढासम्म पुऱ्याइदिनु होला, अनि उहाँको मम्मीसम्म पुऱ्याइदिनु होला गाइज है। अनि अर्को आयो हाम्रो यता एकदमै मिस नेपाल हुनुहुन्छ, उहाँले भिडियो नि मेरो बनाइरहनु भएको छ, खिचिरहनु भएको छ, मैले देखिरहेको छु। अनि उहाँ चाहिँ अब कमल डाके अन्ली है, कमलको मात्र हो,
ए
कमलको मात्र हो, कमलको अर्को कसैले आँखा नलाउनु होला। ल्याएर कमल ठ्याक्कै एनी टाइम कमल हुन्छ क्या उसको उमा चाहिँ। कमल एकदमै सोझो हो, ऊ हेर्न सक्नुहुन्छ, ऊ बडा बिचरा जिब्रो टोकिरह आमा के भने होला भनेर।
दादा, ओ दादा, चस्मा कति राम्रो हो।
कहाँ होला यो मुस्ताङको घर जस्तो कहाँ हो?
मेरो कान्छी बहिनी चाहिँ यहाँ छ। कान्छी बहिनी अनि के छ त नि?
सब ठिक छ,
अनि कस्तो लागिरहेको त यो म्याकहरू?
अनि कहिले जानु भएको?
मिठो लागिरह।
जापान कस्तो हुँदैछ?
यहाँ भात खाएर आएको, खान्न भन्दा नि ढकालले घिचेर
कस्तो कस्तो
पहिलो दिनै रहेको होइन हो चाहिँ।
चाहिँ कसरी खाने?
मैले घरलाई धेरै सम्झिरहेको छु सबैजनालाई।
मेरो मिक्कीलाई कतिको सम्झेछस्?
नेपालमा खान आएको त यहाँ खाँदा खाँदा फ्याल्नु पऱ्यो के गर्ने हो?
मिकीलाई सम्झाइन, मैले घरको लुसीलाई चाहिँ सम्झेछु।
छ्या लुसी तँ नि हुन त हो, मैले ल्याइदिएको कुकुर हो त पनि।
कपाल काट्न गएको अस्ति सबै काटे 35,000 लाग्छ भनेर खर्च
मैले आन्टीलाई, अङ्कललाई, दाईलाई, भाउजूलाई, कुकुलीलाई सबलाई सम्झेछु, दिदी भिनाजुलाई सबलाई I miss you.
ल I miss you रे होइन।
मसाज ससाज गरेर गरेको त 35,000 लाग्छ भन्छ यार।
कपाल काटेको भन्नु न त्यहाँ।
खै कमललाई देखाइदेऊ त एकचोटि। हेलो कमल,
नै त्यस्तो गर्नु न
ल्याउनु भने एकचोटि किन न त्यो तिम्रो बुढासँग हामी बोलाउनु न।
कस्तो भिडियोमा
के अरे के भन्न चाहन्छौ तिमी यो कमललाई ल भन्दा त भिडियो मार्फत?
म जे भन्छु म आफै भन्छु पर्सनली त्यस्तो
I love you भन्छ न।
त्यहाँ पुरै हेर्न कमल लुके आमा लजा हेर, केटी जस्तो थेत हेर पुरै हेर। आहा कति रमाइलो छ है। खै भयो त्यत्रो भात खाएर पनि यत्रो कप कप खाना
कसले थाहा
कसले खाएर अनि चबाइरहेको क्या हो। यता आयो mister Robin Dhakal Chhetri from Gorkha, recently अहिले चाहिँ जापान छु। आरडिसी ब्लग सबैले लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दछु। अनि केही कमी कमजोरी मेरो भिडियोमा छ भने तपाईँहरूको कमेन्टले गर्दा नै म अगाडि बढ्न सक्छु। तपाईँहरूको कमेन्टले गर्दा नै मैले चाहिँ नयाँ कुराहरू सिक्ने मौका पाउँछु। त्यसकारण सबैले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। जो जसले सब्सक्राइब गरिदिनु भएको छ उहाँहरूलाई 10 औँलाचोटि नमन गर्न चाहन्छु र जो जसले गर्नुभएको छैन गरिदिनु हुन अनुरोध गर्दछु। अब यही हो, अरू त के।
होइन त्यसो देखाउनु
केटाको केटीको कुन तरुनीको?
कसको बिहा रे?
एउटा तरुनीको त भइसक्यो बिहा, म्यारी लइहाल्यो।
खाना
बर्गर चाहिँ मिठो हो।
खाऊ त सुदीप, खाऊ न,
ओइसी जनाइ
खाऊ त।
भम्मे
ल राखिदिनु न बा।
न त एडिट गरेर उसले खाएको मात्र यस्तो झिकेको मात्र निकाल्छ।
त्यही गर्नु त हो नि खाना।
मैले तानेको उसले पनि तानिरहेको रहेछ।
कस्तै हो समय फोन नि
आइफोन समाउनै जाने छैन कि
फोन समाउँदैन।
टाउको दुख्यो
होइन डन्डीफोरको उनीहरूले चाहिँ ल्याएर लगाएर हुन्थ्यो अन्त त्यो खाएको थिएन, त्यो अनुहारमा छैन खाएको थिएन।
ल बाहिर हान्न आयो त्यो कुरा नहान्ने
पहिला यही अनुहार मन पर्दैन, अहिले यही अनुहार क्या हो।
त्यो बोल्यो होला।
हेलो गाइज है, अब चाहिँ योकोहामाबाट चाहिँ अब हिजो आएको थिएँ अनि ठ्याक्क मेरो चाहिँ भोलि चाहिँ 8 लाख आउँछ। अनि अहिले चाहिँ बेलुकामा लिन्छु होइन, किनकि इताबासी झरेर चाहिँ अनि त्यहाँबाट चाहिँ अनि भाइलाई भेटेर भाइको चाहिँ एड्रेस राखेर चाहिँ ऊ गरेको थिएँ। अनि अस्ति सिग्नेचरदेखि लिएर सबै कुराहरू भाइलाई लिएर गएर हानेको थिएँ। अनि त्यो 8 लाख चाहिँ अब ठ्याक्क आउँछ। अनि भाइसँग चाहिँ रिसिभ गरिसकेको छ पैसा। अब अस्ति ऊहरू हानेर अनि उसको एड्रेस होइन, उसको रुमको एड्रेसहरू हानेर चाहिँ अनि उसकै नम्बर राखेर चाहिँ सबै उ गरेको थिएँ। अनि त्यही हो गाइज, अब पैसा आइसकेको छ भनेर चाहिँ भाइले कल गरेको छ। इताबासी अब जान्छु र इताबासीबाट चाहिँ पैसा आज लिएर अनि टक्क गाइज तपाईँहरूलाई म पैसाको भिडियोहरू पनि देखाउने छु, पैसा हेर्दै गर्नु होला। टक्क युट्युबबाट कमाइ कस्तो हुन्छ र के कस्तो हुन्छ अनि कस्तो कस्तो भिडियोले चाहिँ एकदमै बेनिफिट र राम्रो हुन्छ भन्ने कुराहरूलाई चाहिँ सबै कुराहरू तपाईँहरूलाई फेरि म अर्को भिडियोमा लिएर आउनेछु। अनि तपाईँहरूको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ गाइज है त। माताने ल यहाँ चाहिँ अभिषेक भाइको चाहिँ यहाँ मात्र हो। भोलिबाट फेरि ऊ मेरो यहाँ टक्क ट्रेन पार्टनर हुन्छ। अहिले चाहिँ ठ्याक्क इताबासी आएको छु होइन, इताबासी झरेको छु। अनि भाइले चाहिँ इताबासीको ठ्याक्क गेटसम्म लिएर आइदिन्छ होइन। अनि एक्जिट पोइन्टमा चाहिँ टक्क म गएर चाहिँ त्यो पैसा रिसिभ गर्नेछु। आज चाहिँ त्यहाँ 8 लाख छ होइन, 8 लाख रुपियाँको चाहिँ टक्क म रिसिभ गरेर चाहिँ म कामतिर जान्छु। अनि कामबाट गइसकेपछि भोलि बिहान चाहिँ टक्क उताबाट आएर तपाईँलाई म पैसा खोलेर होइन सब कुराहरू देखाउनेछु है त। गाइज हेर्न सक्नुहुनेछ। अब भाइ चाहिँ यहाँ उमा चाहिँ उहाँ बसिरहेछ, हेर्न सक्नुहुनेछ। यता राखिस् न तर ए एक्जिट पोइन्ट एउटा मात्र किन यहाँ आउनु मिल्दैन? ल ल गएको बाबाई। फाइनली गाइस अहिले चाहिँ यहाँ पैसा पाएको छु है। कति भने 7, यो चाहिँ टक्क 8 लाख रुपियाँ चाहिँ आएको छ। यो चाहिँ मेरो युट्युबबाट आएको हो। यहाँ चाहिँ अब भित्र खामहरू छ होइन, खामहरू थियो, खाम उसले खोलेर चाहिँ अनि निकालेको छ होइन। 1 लाख रुपियाँ चाहिँ उसले चलाउँछ भनेर चलाएको छ गाइज होइन। अनि यो चाहिँ हेर्न सक्नुहुनेछ टक्क गाइज। तपाईँहरूलाई म सब देखाउनु छु है, एकदमै खुसी भएको छु होइन। यो चाहिँ मेरो चाहिँ युट्युबको इन्कम हो होइन। भोलि तपाईँलाई म यो पैसा निकालेर सबै देखाउनेछु। It's okay guys, हेर्दै गर्नु होला। अब त्यही हो, अब अरू त के भन्ने। बाट ठ्याक्क पैसा आइपुगेको छ, हेर्न सक्नुहुनेछ होइन। माने मान हेर्न सक्नुहुनेछ कति छ हेर्नु है त, गर्नु है त। ल टक्क 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 26 27 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51 52 53 54 55 56 57 58 59 60 61 62 63 64 65 66 67 68 69 70 71 72 73 74 74 75 76 77 78 79 80 गाइस।
मलाई लागेको परेको भिडियो बनाउन।
ल यो चाहिँ टक्क अब के गर्ने यसको चाउमिनहरू जानुपर्छ सबैजना।
सबलाई चिकन चाउमिन त्यो भन्छ नि तैँले 1 करोड भेटाइस् भने के गर्छ भने सुरुमा म चिकन चाउमिन खान्छु एक प्लेट गर्छ क्या म।
चिकन चाउमिन। ओ यार धेरै पो देखिँदो रहेछ त यार।
दाइ चिया बनाउनु न यार। त्यो चुरोट हामी खान्नौँ त्यस्तो।
यो सजाउने हो त। हेर न पैसा खोइ तिम्रोबाट खिच न भने स्टोरी हाल्न पऱ्यो नि। दाइको पैसा आएन फाइनली। हेत्तेरिका खुसी हुनु पऱ्यो नि त, नपाए नि के र खाऊ बरु।
के राख भनेर लास्टमा आजकल देखाएर
या हो के गर्ने ल, जापानमा पैसा कमाइँदैन भनेर गाइजी। ल हेर है यस्तो यस्तो टक्क
के को पैसा आयो अरे दाइ यो
मेरो युट्युब बेचेको च्यानल बेचे पहिलाको सबै गरेर आयो क्या।
युट्युबको?
पहिलाको थियो नि त 51 40
ब्याङ्कमा राख्नु नराख्नु यत्रो पैसा।
कहाँ राख्ने? हेर्नु न के गर्नु। हेलो गाइस, अहिले चाहिँ ठ्याक्क अब हामी चाहिँ अब ओचिकारी समादेश भन्दा चाहिँ अब बाध्य भएर भन्ने पर्नेछ। अनि अब मेरो चाहिँ आज काम छ है, कामको कारणले गर्दा चाहिँ काममा जानुपर्छ। अब काम यहाँ चाहिँ के हुन्छ भने सबैभन्दा पहिला गएको पढाइ
नचाहँदा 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 छुट्टिन्छ।
सर, पहिला पढाइ काम अनि त्यहाँबाट मात्र लभ है, त्योभन्दा अरू केही हुँदैन गाइस। त्यही भएर चाहिँ सबैभन्दा पहिला चाहिँ कहाँ के अरे पढाइलाई फोकस गर्नु होला। भाषा भयो भने सबै कुरा जानिन्छ, सबै गर्न सकिन्छ। अनि अब चाहिँ यहाँ बहिनीहरू टक्क यहाँ छन् होइन, यहाँ हेर्नु होला। यो चाहिँ के
फेरि फेरि बढ्यो।
अरे भन्न नसके हाम्रो भाउजू। गाइज it's okay, अब हेर्दै गर्नु होला, लाइक सब्सक्राइब सेयर गर्न चाहिँ नबिर्सिनु होला भन्दै म आजको भ्लग यहीँ इन्ड गर्न चाहन्छु। र यहाँबाट बिदा हुनुभन्दा ओझेल पर्नुभन्दा पहिला चाहिँ 10 औँला जोडी नमन गर्न चाहन्छु। तपाईँहरूको कमेन्टले गर्दा नै म माथि पुग्न सक्छु, तब अर्को नयाँ चेन्जहरू लिएर आउन सक्छु। अब यहाँबाट ओझेल पर्न जान्छु with Rabin Dhakal Chhetri, RDC vlog, fun ग्याजम नेपाल। हस्त बाई।